दर्शकवृन्द, यति बेला श्रीमतीको लास छोडेर, श्रीमतीलाई छोडेर श्रीमान किन फरार भए त? दर्शकवृन्द, यो दृश्यमा देख्नु सक्नुहुनेछ चारैतिर मकैबारी र एकदम घारी घारी छ भने केराको बोटहरू पनि छ, पातालो गाउँ छ। यो गाउँमा पनि यति बेला एकदम गाउँलेहरू नै डराइरहेका छन्, तर्सिरहेका छन्। कति बेला आएर बा हामीलाई त मार्ने होइन, बा त्यस्तै हामीलाई त काट्ने होइन, हत्या गर्ने होइन भनेर गाउँलेहरू पनि एकदम डराइरहेका छन् भने दर्शकबिन, यस्तो यो पातुलो गाउँमा हेर्नु, मकै घारी घारी छ, एकदमै पातुलो गाउँ छ, जुन मकै नै मकै छ, यहाँभित्रबाट कतैबाट आएर बा हत्या गर्छ कि भन्ने पनि गाउँलेको एकदम डर छ दर्शकबिन। त्यही भएको कारणले गर्दाखेरि साँचो हो हत्या, श्रीमतीलाई साँच्चै हत्या गरेको हो होइन त्यो त हामी भन्न सक्दैनौँ। त्योलाई पक्रिसकेपछि, पक्रो खाइसकेपछि प्रहरीले अनुसन्धानमा पक्कै पनि ल्याउनेछ। र ती आफ्नै श्रीमतीको लास हेर्दा, लास हुँदाहुँदै पनि आफ्नो श्रीमतीलाई मरेको अवस्थाबाट छोडेर जाने श्रीमान कस्तो होला त? र यहाँ गाउँले तर्सिरहेको छ, डराइरहेको छ, कतिखेर कहाँबाट आउने हो बा हामीलाई पनि मार्ने हो कि भनेर त्रासमा छ भने दर्शकबिन, तपाईँले यो भिडियो एक एक सेयर गरेर सहयोग गर्नुहोला र ती श्रीमानको फोटो हामी राख्नेछौँ। र यदि कुनै ठाउँमा देख्नुभएको खण्डमा तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला, नत्र नजिकैको प्रहरी चौकीमा सम्पर्क गर्नुहोला कि यस्तै हत्या गरेकै हो भने भरे आएर अर्कोलाई पनि हत्या गर्न त सक्दैन भन्ने हाम्रो कुरा हो। र गाउँलेको पनि त्यही कुरा छ, डर लागिरहेको छ भन्ने कुरा राख्नुभएको छ भने यस्तो ठाउँबाट जुन ती श्रीमान फरार भएको छ र पक्रिनको लागि सहायता दिनुहोला तपाईँहरूले र यो भिडियो सक्दो सेयर गर्नुहोला र यो गाउँलेको त्रासितबाट डरबाट मुक्त गर्नको लागि तपाईँ हामी सबै मिलेर सहयोग गर्नुहोला ती श्रीमानलाई पक्रिनको लागि। दर्शक पनि यति बेला हामी सुन्दर हरैँचाको वडा नम्बर 5 स्थित आइसकेका छौँ। दर्शक पनि यहाँ चाहिँ एकदम विभत्स रूपमा हत्या गरेर श्रीमान फरार भएको भनेर गाउँलेले भनिराख्नु भएको छ भने यो साँचो हो त या हत्या गरेको या हत्या होइन? श्रीमतीको लास छोडेर श्रीमती मृत्यु भइसकेपछि किन श्रीमान फरार भए त, किन श्रीमान बिहानै उठेर भागे त भन्ने विषयमा डरलाग्दो खुलासा। दर्शकबिन, भिडियो दर्शकबिन पोस्टमार्टम पछि मात्र थाहा हुनेछ कि श्रीमानले हत्या गरेको हो या आफै मृत्यु भएको हो भन्ने विषयमा। र यहाँ गाउँमा चाहिँ यहाँ गाउँलेका अनुसार श्रीमानले नै हत्या गरेर श्रीमान भागेको हो, फरार भएको भन्ने यहाँ खुल्नुमा आएको छ। दर्शकबिन, हामी हत्या भएको ठाउँमा अब जानेछौँ। दर्शक भिडियोलाई हेर्दै गर्नुहोला। यो दृश्यमा देख्न सक्नुहुनेछ यो बुढी गङ्गा, बुढी खोला भने जुन बुढी खोलाकैपट्टि इटरीदेखि वाडीपट्टि मोरङको 3 पैनी वडा नम्बर 5 मा चाहिँ यसरी जुन मृतक अवस्थामा श्रीमती भेटिएको छ भने दर्शकबिन, हामी हत्या भएको ठाउँमा अहिले गइरहेका छौँ भने जुन मृत्यु भएको जुन श्रीमतीको घर भने यसै ठाउँबाट श्रीमान चाहिँ फरार भएको छ भने यो यस्तो घर रहेको छ। यहाँ चाहिँ आज सबेरै बिहानै घटना हुन पुगेको भनेर यहाँका स्थानीय वासीहरूले बताइराख्नु भएको छ भने अब हामी जानेछौँ जुन मृत्यु भएको स्थानमा पनि, जुन मृत्यु भएको ठाउँमा पनि हामी जानेछौँ।
गाह्रै छ।
यो दृश्यमा देख्न सक्नुहुनेछ जुन मृतकको घरहरू यो दृश्यमा देख्न सक्नुहुनेछ। यस्तो यो घरको दृश्य हेर्नुहोस् र कहाँनिर मृत्यु भएको हो भन्ने पनि हामी त्यो ठाउँमा जानेछौँ। र मृत्यु भएको ठाउँ चाहिँ यहीँ रहेछ। यो जुन यो दृश्यमा देख्नुभएको छ यो खाट छ, यो जुन एउटा बेड छ, यो बेडमा चाहिँ नभएर चाहिँ मृत्यु चाहिँ यहाँनिर जो लास चाहिँ यहाँनिर रहेको यहाँका स्थानीयवासीले बताउनु भएको छ भने यहाँ चाहिँ ब्लडहरू पनि देख्न सक्नुहुनेछ र यो ब्लड केबाट निस्क्यो भन्ने पनि अहिलेसम्म खुल्नुमा आएको छैन। यति बेला जुन प्रहरीहरूले अनुसन्धान भइरहेको छ, जुन घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँको चाहिँ पोस्टमार्टम भइरहेको छ र यहाँका गाउँलेका भनेअनुसार र प्रहरीले भनेअनुसार चाहिँ जुन छुरी प्रहार भएको हो भनेर प्रहरीले बताउनु भएको रहेछ यहाँका गाउँलेहरूलाई र त्यो ठिक साँचो हो होइन पोस्टमार्टम पछि थाहा हुनेछ। र श्रीमान भाग्नुको रहस्य के हो त दर्शकबिन? यहाँ आएको छ डरलाग्दो। दर्शकबिन, श्रीमतीको लास यहाँ हुँदा हुँदै श्रीमती लास यहाँ यो स्थानमा लडिरहेको बेलामा बिहान नै सबेरै उठेर श्रीमान फरार किन भयो त? दर्शकबिन, यहाँ ठुलो शङ्का उपशङ्का गरिरहेको छ गाउँलेले। दर्शकबिन, यति बेला प्रहरी प्रशासनले पनि सबैतिर यो इटहरी, सुनसरी, जुन यो मोरङ सबै ठाउँ खोजिसके र पनि पक्रो खाएको छैन। श्रीमान भाग्नुको कारण के हो दर्शकबिन? श्रीमानले हत्या गरेको हो कि या हत्या गरेको होइन? श्रीमानलाई पक्रिसकेपछि पोस्टमार्टमपछि थाहा हुनेछ भने मृत्यु भएका ती एक आमाको छोरीहरूलाई पनि हामी देखाउनेछौँ। दर्शक, भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकबिन, यहाँ रहेको छ। यति बेला उहाँहरूको एकदमै बोल्न सक्ने अवस्थामै छैन, किनकि उहाँको आफ्नो आमा गुमाउनु पर्दा यति बेला कस्तो भइरहेको होला दर्शकबिन उहाँको मनमा। र यति बेला उहाँको दिमागले पनि काम गरेको छैन, किनकि यस्तो ठुलो हत्या भइरहेको छ, आफ्नै आमा गुमाउनु परिरहेको छ भने उहाँहरू पनि यति बेला यहीँ हुनुहुन्छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुनेछ। र उहाँ छोरीहरू चाहिँ कहाँनिर हुनुहुन्छ? ए हेर्नुहोस्, एक आमालाई गुमाउनु परेको छोरी हिजोदेखि बेहोस र रुइरहेको छ भनेर यहाँका अघि नै गाउँलेले बताइसक्नु भएको छ। र आफ्नो एउटा जन्म दिने आमा गुमाउनु पर्दा कसको मन रुँदैन र दर्शकबिन? यो साँचो हत्या हो या होइन, पोस्टमार्टम गरिसकेपछि थाहा हुनेछ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र जुन ती श्रीमती लास चाहिँ लडिरहेको ठाउँबाट जुन लास लडिरहेको देख्दा देख्दै लासलाई छोडेर जाने तपाईँले काहीँ देख्नु भएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा खबर गरिदिनु होला र हामी त्यसपछि हत्या गरेको हो होइन त्यतिखेर थाहा हुनेछ कि ती श्रीमान कहाँ गयो त दर्शक। यति बेला दर्शक यो भिडियोलाई सक्दो सेयर गरी।
अब मार्छै भनेको थियो पहिलादेखि नै, अनि तपाईँ भाग्नु भनिराखेको थियौँ।
मार्छु नै भन्थ्यो,
किन मार्ने होला त्यो त?
खालि पोइ देखाउने क्या।
अरू हाम्रै घरमा आयो भने पनि यो पहिल्यै देखाउँथ्यो।
ए बाबा, उसलाई न्याउ चाहिने रहेछ त्यसो भने।
हाँप्दै गर्नु उसलाई हो नि त, कुट्थ्यो यिनीहरूले आएर
त्यही हो, यही बहिनी कराउँदै आएर मात्रै
उहाँले आउनु आउनु न, तपाईँले कुट्नु भएको अरे डर उहाँले नि कुट्नु।
अनि ऊ पहिला
आउनु न त, यहाँ आउनु न।
अनि यही छोरी ऊ नानीले त भनेर त हामीलाई तल उ गरेको।
कम्ती कुटेको हो त।
ला
हामी नै भेला भएर पनि कति कुटेको पहिला नै।
ए
कति त्यो
बुढा चाहिँ
किन कुट्नु भएको?
त्यहाँदेखि 2 महिना
बुढी कुट्यो अनि कुट्यौँ बुढा पहिल्यैदेखि कुटेको।
ए बुढी पहिल्यै नै कुट्ने, पहिल्यैदेखि जहाँ रक्सी खानुहुन्थ्यो?
लुङ्गीले छोप्नु भएन?
लुङ्गी लाठी लाठीले कति कुटेको।
रक्सी नखायो भने सागसब्जी सबै काम राम्रो गर्ने, यस्तो घरहरू पनि सबै गर्ने। जहाँ रक्सी खाएपछि आँखादेखि आउने सबै भालु नि खाते साथे हामी बाटोमा सबै हामीले देख्नै नसक्ने।
खेताला गयो भने पनि तानेर ल्याएर कुट्ने।
खेतमा गए पनि त्यस्तै हो।
त्यो भएर अहिले फार भएको होला, भागेको होला। अब भागेर के हुन्छ त अब?
अब के हुन्छ भने अब भागेर के हुन्छ, धरती मुनि पस्दैन, आकाशमाथि जाँदैन।
है कि झुन्डेर मर पऱ्यो।
यी त झुन्डेर मर्नु पर्यो, यी त भेट्छ।
अब अहिले प्रहरीले खोज्दैछ, इटरीसम्म खोज्यो अरे। अब यो जङ्गलमा खोजेको छैन त।
अनि त्यो चाहिँ हामीलाई थाहा छैन।
उँभै गएको थियो कि भन्ने मान्छे
अनि हामीले त त्यही हो,
प्रहरी कता गए? यता माथि गए, यो जङ्गलतिर गए?
यता उँभै जाँदै थियो अघि। जङ्गल गएको है, कता गएको, यता जाँदै थियो।
हामीले त्यही हो। हामी जहिले कहिले बाज्यो अनि टेङटेङ गऱ्यो अनि सधैँ भाग्थ्यो होइन त्यो दिदी, भाग्यो होला भनेर हामी आनन्द सुत्यौँ। ढुकढाक म बिहानै आएर यहीँ त्यो माथिल्लो घरमा
हिजो त केही सुन्दैन।
एकछिनै यहाँ एउटा पोइन्ट, तपाईँ बेलुकै आउनुभयो त्यो।
बेलुका त हाम्रो घर यही हो नि त।
बेलुका आएनौँ हामी, बिहान बिहान बेलुका थाहा पाएनौँ हामीले।
अघि बिहान चाहिँ म आएर उता चारो काटेँ, चारो काटेर गएँ, गएर पनि चारो उसिनिसकेँ, उसिनिसकेर म तल मेरो भानिजकोमा गएर लटेको साग टिप्नु गएँ, तल सुनेको।
ए
अनि पदमनी त पदमले मार्यो भनेर मनमाया मार्यो भन्यो। त्यसो भन्दा म छक्क भएँ।
टोलमा कुद्ने
ठुली कुदेर आयो,
टोलमा यति मिलाइ ठुलो कुदेको देख,
ठुली तल रुबिनाकोमा आयो। त्यतिखेर मैले थाहा पाएँ, तल मेरो भान्जाको घरमा थिएँ नि त। अनि हो कि होइन हो कि होइन भन्दाखेरि यहाँ मान्छे भेला भइसकेको थियो। आउँदाखेरि यस्तो आँखा यत्तिकै थियो, हात यस्तो थियो, बाहिरदेखि हेरेँ,
कस्तो थियो अरे फेरि मलाई भन्नु त?
मुन्टो यसो थियो,
खै
मुन्टो यस्तो गरेको थियो, आँखा यतिकै हेरिराखेको
आँखा हेरिराखेको थियो, हात यसो
ल, त्यसो भने आफै मरेको होइन होला।
आउँदा
होइन।
आफै मरेको होइन। अनि लुगा सबै अनि बलट गइराखेको छ भनेर उसको छोरी रुँदै थियो। अनि त्यो छोरी
अनि
ब्लड चाहिँ केबाट गइरहेको थियो?
पिसाब फेर्नेदेखि
लुगा चाहिँ अनि यो खर भएको घरमा थियो नि त, सबै खोजेर
पिसाबै नै देख्ने अरे ब्लड गएको।
ओ भाइ, यता
पुलिसले हानो छुरीले कि लठीले हानो भए?
त्यहाँ पनि हानेको थियो अरे।
यस्तोमा पनि हानेको अरे भन्यो। हामी चाहिँ छुयौँ न पनि हेऱ्यौँ न पनि होइन, यस्तै गरेको मात्रै बाहिरदेखि हेऱ्यौँ, भित्र छिर्यौँ न।
छुरी चाहिँ हानेकै जस्तो शङ्का भयो होइन?
खै त्यसै भन्छ, हेर्नेले त्यसै भन्छ, के जाने।
छुरी हानेकै जस्तो आफै छोरीले नै भन्यो हाम्रो आमा हानेकै हो भन्दै रुँदै थियो।
त्यहाँ धारिलो हतियारहरू पाउनु भएन, खोज्नु भएन त्यहाँमाथि?
खै देखिौँ न, पहिले पनि त दुईवटा खुकुरी बुढीलाई काट्नु लान्छु भनेर पुलिसले लगिदिएको नि त।
हामी त खोज्यौँ न पनि, अब पहिला खुकुरी लगेकै काट्नु लगेकोमा ऊ
ए दुइटा खुकुरी लगेको पुलिसले,
पुलिसले
पुलिसले लगेकै हो, पुलिसले लगेर थुनेको पनि हो पहिला पनि,
खुकुरी फिर्ता आयो कि आएन?
ल्याएन नि, पुलिसले लगेको ल्याउँछ त।
ल त्यसो भए त यो कुरा त पहिल्यै शङ्का थिएछ।
पहिल्यैदेखि हो।
त्यसो भने छोरी मान्छेहरूले लुङ्गीले पनि एकचोटि छोप्नु भयो,
ए कति
कति छोप्यौँ, कति कुट्यौँ, कति के गऱ्यौँ र भए पनि सुध्रेन।
सुध्रेन। आखिरी
हाम्रो छोरीहरूले भाटै भाटाले बजाएन कि।
आफ्नै
अन्तत आफ्नै श्रीमती मारेको शङ्का छ र फरार छ अहिले।
मार।
फरार हुँदाखेरि अहिलेसम्म प्रहरीले पक्रिनु नसक्नेको कारण वा मान्छेको अप्रिय घटना भनेको हरेक किसिमको हुन्छ होइन? मान्छेले मारेर आफै मर्छ भनेपछि अब अहिलेसम्म नपक्रेको हिसाबले यो जङ्गल हुँदी वा कतै पो छ कि भनेर तपाईँले खोज्नु भएको छैन?
छैन नि हामी त, अनि अब खोज्ने मान्छे त
हामी त मकै बारीमा छ कि भने अब त निस्किन्छ, यति गर्दाखेरि पनि निस्किनु पर्ने अब भन्ने होइन।
मकै बारीमा त हुँदैन
होइन, त्यसै भन्छ अहिलेदेखि।
यस्तो मकै बारीमा पनि लुक्छ नि त।
यस्तोमा।
भरे निक्लेर मार्छ भने छैन।
निक्लेर मार्छ भनेर म त डर पो लाग्छ।
यो मकै बारीभित्र जानु भएको छैन एक्लै?
अह म त जाँदिनँ,
भनेपछि यहाँ गाउँलेहरू पनि त्रसित
पुरा डराउनु भएको रहेछ तपाईँहरू त नि।
डराइराखेको।
एकचोटि जाउँ कि के मकै बारीमा हेर्नु?
अब यस्तो हुन्छ आफैमा अब कहाँ खाएर आउँछ होइन।
ऊ त राति मकै बारीमा निक्ल्यो भने छैन।
हामीलाई सबैलाई भालु कुकुर्नी चिनी खाने जाँड खाने भनेर के र के न्यु खोज्दै हिँड्छ।
तपाईँहरूलाई पनि।
हामीले अनि नै बोलाउँदैनौँ हामी।
ए
हामीलाई न्यु खोज्थ्यो, बुढी कुट्थ्यो, अनि हामी पनि आएर कुट्थ्यौँ।
कति उमेरको मान्छे
तपाईँहरू पनि
खोइ कति उमेर दियौँ दिदी र हामीले त दिएको, पोहोरको सालै दिएको।
देखो धनक बिहे छ नि त अहिले फरार श्रीमानले त अब जहिले
त्यो खाएको बेलामा यस्तो घटना गरे जस्तो लाग्छ कि सचेत
खाएरै गर्छ, नभए त कस्तो मिल्छ नखाएको त।
खाएरै गरेको, खाएरै नखाँदा मिल्छ, कस्तो मजाले मिलेर बस्थ्यो।
ए
खाएरै
परिवार जोडी जस्तै।
ए कुट्नु चाहिँ फेरि न्यु चाहिँदैन थियो अरे, फेरि
भर्खरको बेहुला बेहुली जस्तो गर्थ्यो।
अच्छा,
खाएपछि त कसैले बोलाउनु परेन, न्यु नै चाहिँदैन, आफै बाटोमा हिँड्छ, आफ्नै घर घरमा बस्नेहरू नै
न्युै चाहिँदैन अरे।
अनि उसको
भाग्नुपर्छ।
खातेरी भार्चेरी भन्दै घर घरमै आउँछ।
भैँसीहरू सबै मारिदिएको होइन,
र म त ढुङ्गाले पनि उडाइदिएको मैले पोहोर नै।
ए
मातेर पाराहरू मारेर कुखुरा मारेर
भैँसी यहीँ अगाडि, यहीँ अगाडि,
खोइ कहाँनिर?
यहाँ मारेको।
यहाँ
यहीँ मारेको? भैँसीले मारेको?
मेरो घरदेखि किनेर ल्यायो, ल्याएको 3 दिनमा 3 चोटि ढोगेर मारेको मेरै पाडा ल्याएर बन्चरोले हानेर।
तपाईँ घर चाहिँ कति टाढा?
मेरो घर त यही हो,
अनि त्यो पाडा चाहिँ यहाँ सुन्नु न, त्यो उसले किनेर लिएको पाडा हो, अनि मार्यो उसले, रिसले मारेको,
बाला थुपारेको घर हो। अँ रिसलै मारेको, बुढी भाग्यो
बुढी त रिसले मारे,
पाडालाई मार्यो बन्चुरेले हानेर।
पाडाले मारेको। अँ
अनि के गर्यो पाडा फेरि खायो उसले नै,
खायो होला नि, के गर्यो गर्यो नि, हामी कसैले हेऱ्यौँ अनि मान्छे उठाएर
किन त्यसलै मान्छे उठाएर ल्याएर खायो,
अनि त्यत्रो यहाँ भैँसी मार्दाखेरि त अनि तपाईँहरू भोलिपल्ट पनि त राँगा कहाँ गयो भने थाहा भएन नि?
ल्याइदियो। होइन मैले बेचेको
बेच्नु भयो नि त, त्यो राँगा मरेपछि यहीँ थियो कि कहाँ लिएर गयो भने?
उसकै हो। ए बेलुका मातेर ल्याएर मान्छे थुपारेर खायो होला नि।
बेलुका मान्छे ल्याएर दिन बिहान 10 बजी मारेको, यतिखेर चाहिँ त्यो मान्छे लगाएर दिइसक्यो।
ए अनि कस्तो अचम्म हो। अनि अब लु तपाईँको किनेर ल्यायो पाडा, अब बुढीलाई हान्नु नपाएर उल्टै भैँसी मारे मार्थ्यो,
अँ अँ बुढी भाग्दाखेरि।
बुढी भएको त भैँसी नै मारिदियो।
अँ
घर चाहिँ यही होइन?
ओ यो अरे यो त झन् डरलाग्दो कुरो पो भन्नुभयो त।
उनीहरूको घर यही हो। त्यही त, अनि मान्छे आउँछ हान्ने गोरु जस्तै आउँछ। अनि हामी त यो गेटदेखि बाहिर निस्किँदैनौँ पनि, बोलाउँदैनौँ पनि।
उहाँ के काम गर्नुहुन्थ्यो कि बाहिर जानुहुन्थ्यो?
केही गर्दैन, छोरा बाहिर गएको छ नि, छोराले पैसा पठाइदिइहाल्छ।
खान्छ बस्छ, छोरा बाहिर छ, छोरालाई पैसा पठाएपछि
ए छोराछोरी भएको मान्छे ठुलो मान्छे पो रहेछ त।
50 वर्षको हौ बुढो पो त, 49 वर्ष।
बुढो नि,
दुईटा नात छोरीका नाता नातिनी छ। अनि
छोरीपट्टि नाता नातिनी छ।
हेर्नु त मान्छे अब के भएको, अब तपाईँलाई के जस्तो यस्तो बुढेसकालमा, तपाईँहरू पनि बुढेसकाल छुएको छ होइन,
बुढेसकालमा पेट मात्रै बिगारेको।
अँ
अब तपाईँहरू यस्तो बुढेसकालमा यसरी घटना
अब हामी नै त 42 वर्ष पुग्यौँ भने ऊ त हामीभन्दा त कति जेठो जेठो नि त।
र यस्तो अवस्थामा त्यसरी गर्छ भन्ने तपाईँलाई के विश्वास लागेको थियो?
म त मार्छै भन्छु,
म त मार्छै भन्थेँ म पनि। दिदी र हामी त जहिले यो दिदी र हामी चाहिँ जहिले।
तपाईँहरूलाई त पहिलादेखि शङ्का रहेछ है? कति वर्ष अगाडिदेखि शङ्का थियो
म यहाँ
यिनीहरू आएको कति पो हौ,
आएको यहाँ 6 वर्ष भयो,
6 वर्ष कि थाहा भइसक्यो तपाईँलाई एक दिन एक दिन
आएकै सालदेखि नै म थाहा पाएको।
मार्छ एक दिन एक दिन जस्तो लाग्यो?
अँ मार्छ नै भनेर।
कति ढाँटे बुढीले।
ए कसरी ढाँट्थ्यो बुढीले चाहिँ?
उहाँहरूको?
ए लडेको भन्थ्यो।
खुट्टा यस्तो निलो हुन्छ, लडेको भन्थ्यो, अनि यस्तोमा चोट हुन्छ हुँदाखेरि त्यसरी नै बुढीले ढाँट्यो हामीलाई।
निलै निल डामै डाम हुँदाखेरि।
र पनि तपाईँहरूलाई थाहा हुन्थ्यो नि।
अनि अहिले कुटेको होला दाजुलाई भन्दा होइन म लडेको, अलिकति जाँड खाएको थिएँ ठेसका लागेको भन्दै उ गर्थ्यो। यसरी नै उ गरेको।
अब हेर त आजभोलिको भर्खरका केटाहरूलाई चाहिँ सम्झाउनु पर्ने मान्छे, त्यो उमेरको मान्छेले आफैले यस्तो घटना घटाएपछि त अब
तर यो दाइलाई म शङ्का लागिसकेको छु, गाँजा र गोटी खान्छ, त्यही अनुसारले चाहिँ
होइ
कहाँदेखि पाउँछ त्यो गाँजा र गोटी?
म त जान्दिनँ।
अब कहाँदेखि पाउँछ पाउँछ, अब कहाँ हिँड्छ, खाएर आउँछ, अनि त्यही हो। अनि रक्सी थप्यो होइन,
8 बजीतिर चाहिँ मार होला भन्थ्यो, यो भाइहरू चाहिँ भात खाँदै थियो अरे।
8 बजी होइन 12 बजीसम्म उफ्रिरहनु।
अनि ए 12 बजी आउँदा म आउँदा सुनसान थियो, म पर भात खाएर आएको होइन तल्लो घरमा, अनि पो नथाहा पाएको त मैले।
अब म चाहिँ हामी 8 बजीसम्म त हल्ला खल्ला थिएन, हल्ला गरेकै थिएन। हामी खाना खायौँ, 8 बजी खोलादेखि निस्केर चालेर आएको हामी बाला।
यो कसैले हल्लाखल्ला सुनेछन्?
ऊ त्यो भाइहरूले बेलुका
पराएकै होइन,
को को बस्छन् यो घरमा चाहिँ?
सुनेको थियो अरे।
को को बस्छन्?
बुढाबुढी मात्रै, बुढाबुढी।
ए
अनि त्यो घर, अनि हामी यस्तो टाढा टाढै सुन्नु त,
कतिजना हो उहाँहरूको छोराछोरी?
दुईजना एक बहिनी,
एक भाइ एक बहिनी,
बिहे भइसकेको,
बिहे भइसकेको, छोराको छैन।
भाइको छैन।
छोरा विदेशमा, घरमा यस्तो घटना घट्यो, आमा मारे हाल्यो, ऊ अहिले फरार छ नि त,
फरार छ भने छोरा पो बिन्दास भयो।
घरै रितै भयो।
अब आउने अरे नि त शनिबार।
तलमा छौँ, यहाँ देखाइदिनु होला कहाँनिर घटना घट्या हो, के भएको थियो यहाँ देखाइदिनुहोस् त।
हजुर, यो खास गरी चाहिँ अब यो खटियामा अरे भन्नु, तर म आइपुग्दाखेरि चाहिँ लास यहाँनिर अब यहाँनिर थियो नि, भुलिएको थियो हजुर, यहाँ
यहाँनिर कहाँनिर भन्नुभयो देखाइदिनुहोस् त अलि मजाले।
यहीँ
ए यहाँनिर
यहीँनिर तर्नामा पोको पारेर यस तर्नामा बेरेर बाँधेर त्यहाँदेखि यहाँ थियो लास होइन।
चोट चाहिँ के केमा लागेको थियो?
चोट खै अब सुनेअनुसार चाहिँ त कोखामा कता अलिअलि चोटपटक छ भन्ने कुरो सुनेको थियो होइन। अरू खासै त्यति थाहा पाएन।
यो चाहिँ उहाँहरूको सुत्ने बेडरुम है,
यो होला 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 अब होला नि मैले
उहाँहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो। के भेट्यो यहाँ तपाईँहरूले बिहान? त्यस्तो धारिलो हतियारहरू हुन्छ नि जुन प्रयोग गरे, भाइ चाहिँ फरार छन् यतिखेर होइन।
त्यस्तो केही अहिलेसम्म भेटेको छैन,
यो घटना चाहिँ कतिखेर घट्न सक्या हुन्छ, तपाईँहरूले के बुझ्नुभयो पछि आउँदा चाहिँ?
फरारै छ। अब यो यहाँको अब यो बहिनीले भनेअनुसार चाहिँ अब त्यस्तै अब राति 8 बजीतिरको घटेको यस्तो घटना भन्ने कुरो बुझियो होइन।
राति 8 बजी। उहाँको छोरी त भर्खरै आउनु भएको रहेछ नि त होइन, भनेको घटना घटिसकेपछि आउनु भएको रहेछ।
त्यही त, घटिसकेपछि बिहान त आएको हो छोरी,
अनि
के भन्नु अब त्यही हो।
तपाईँको घर चाहिँ यहाँदेखि थोरै मासतिर होइन?
यता मासतिरै हो।
के त अब भाइ यो अपराध त अपराध हो होइन, एउटा क्रूर हत्या, यो एउटा सामान्य कुरो होइन, यो हत्या जस्तो जघन्य अपराध, त्यो पनि अब गोप्य अङ्गमा हिर्काइएको भनिएको छ होइन।
अपराध त अपराधै होइन, त्यही त अब। हजुर हजुर,
अब यो घटना घट्नुको पछाडि फेरि भाइको हात छ। अब के त अब तपाईँको व्यक्तिगत तपाईँले भन्नुपर्ने के छ त? अब भाइ भागेका छन् यतिखेर,
अब मैले त के भने अब यदि गल्ती गरेको थिएन भनेदेखि नभाग्नु पर्थ्यो होइन भाइले। यदि गल्ती गरेकै होला त भाग्यो होला भन्ने थियो, तर अब भागेर कति दिन भाग्ने होइन, नहुने कुरो भइसक्यो। त्यो भएको हुनाले हेर जहाँ भए पनि बरु कानुनलाई सिलेन्डर गरिदिए आइज भनेर त्यही सन्देश हो।
कति उमेरको हो तपाईँको भाइ?
मेरो भाइ त्यस्तै 50-51 वर्षको होला सायद, त्यस्तै होला।
51 वर्ष। श्रीमती चाहिँ 45 वर्ष भन्ने कुरो आयो होइन?
हजुर, त्यस्तै हो, त्यही भन्न चाहन्छु, अब के भन्ने।
त्यही भन्नुहुन्छ।
हजुर,
के त पहिला पनि झगडा गर्ने त्यस्तो भन्ने त कुरा यहाँ सामाजिक कुरो आयो नि।
पहिला झगडा यस्तो अब खास गरी अब डिटेली रूपमा मलाई चाहिँ थाहा छैन होइन। अब बेला बेलामा सामान्य झगडा चाहिँ गर्थ्यो अरे भन्ने हल्ला सुनिन्थ्यो, त्यही हो।
मनमाया चाहिँ अब मनमायालाई धेरै शङ्का गरिन्छ भनिएको थियो नि,
त्यो विषयमा मलाई थाहा छैन, थाहा छैन।
थाहा छैन? ए तपाईँ खोज्न सकाइरहनु भएको छ, आफन्ततिर खोज्नु
एकदम म त एकदम खोज्न सकिरहेको छु। अहिले भर्खर पनि तालतलाको कतिको उयो खोइ कति बजेको त्यो के भरे लोकेसन देखायो भनेर प्रहरीसँगै गएर पुरा घुमाइवरी यही एरिया भनेर देखाइवरी भर्खर अघि भर्खर मात्रै गयो।
घटना चाहिँ कहिलेको रहेछ रमेश सर?
यो बिहान हिजो बिहान बेलुका 8 बजीको भन्ने कुरा छ होइन?
त्यो अब भने त्यही अब 8 बजीतिरको घटना अरे भन्नु सुन्ने भनौँ न, थाहा पाइयो।
तपाईँको त्यो अब प्रयोग गरेको हतियार चाहिँ बरामद भएको छैन।
त्यो बरामद हुन सकेन, अब छैन।
के ब्लडहरू पनि यहाँनिर चुहाएको थियो, यहाँ कहाँ देखाइदिनुहोस्।
यही हो अब चुहेको भने पनि त्यो अब देखेको यही हो होइन। म आउँदा पनि यस्तै थियो, अब सबैले अब के अरे देखेको पनि यही हो। त्यहाँबाट अनि अब लास पहिला यहाँ थियो अरे, अरूहरूले भन्दाखेरि यहाँ थियो अरे, त्यसपछि अनि यता यहाँ भुइँमा म आउँदा चाहिँ यहाँ थियो भन्ने थाहा पाइयो।
जस्तो बेलुका घटना घटाइसकेर ती पदम तामाङ तपाईँको भाइ होइन, राति नै फरार भएछन् कि अथवा चाहिँ श्रीमतीसँगै अब त्यो शवलाई रुँगेर अथवा त्यस्तो नि घटनाहरू हामीले सुनेका छौँ है, के यहीँ बसेर बिहान चाहिँ भाग्या हो कि राति नै भाग्या हो, के रहेछ?
हजुर, त्यही त यो विषयमा अब कसरी भन्नु अब तपाईँहरूलाई, मैले देखेको कुरो अब देखेको पो जानेको भए पो भन्ने। अब कति म आउँदाखेरि थिएन, अब त्यो भएको हुनाले आइसक्नु भएको थियो।
तपाईँ आउँदा चाहिँ हुनुहुन्न थियो होइन? तपाईँ आउँदाखेरि प्रहरी नै आइसक्नु भएको थियो? कसले खबर गरेछ प्रहरीलाई चाहिँ यहाँ हत्या भएको छ भनेर चाहिँ?
त्यो त खोइ मलाई पनि थाहा भएन, अझ सोध्नै पर्छ यहाँ कसलाई खबर गरेको थियो यहाँ अब स्थानीय अब कसैले अब खबर गरेको थियो होला होइन, आइपुग्नु भएको थियो उहाँहरू।
भनेपछि घरको सदस्यहरू त यहाँ कोही पनि नभएको, एउटा एकजना श्रीमती एकजना श्रीमान, छोरी कतै अन्धै गएको, छोरा वैदेशिक रोजगार, त्यो भएको कारणले गर्दाखेरि घरमा त श्रीमान श्रीमती भइसकेपछि श्रीमतीको त हत्या नै भइसक्यो होइन। अब एका बिहानै चाहिँ कसले सूचना दियो भन्ने कुरा त एउटा क्वेसन मार्क त लाग्यो नि।
हजुर
पछि बुझ्नु भएन कसले चाहिँ जानकारी दियो त, मेरो भाइ भाग्यो, भाइले हत्या गरेको रहेछ होइन, यहाँ घटना घटेको छ भनेर कसै न कसैले त भन्यो होला।
होइन भन्यो भन्नाले यो अब के अरे मलाई चाहिँ यहाँ ज्वाइँले फोन गरे बिहान 7 बजीतिर है, यस्तो यस्तो भयो बुवा, ठुलो बुवा के अरे बुवा त हुनुहुन्न, मम्मी यसरी हुनुहुन्न रहेछ, हामी आइपुग्दाखेरि भनेर भन्यो। अनि त्यहाँबाट म चाहिँ अनि हतार हतार आइहालेँ। त्यसपछि अब अरू कुरा के अब थाहै भएन।
ठिक छ दाइ, यो घटनाको विषयमा यहाँले जानकारी दिनुभयो, एउटा अत्यन्तै दुःखद घटना मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा घटेको छ।
हजुर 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 हजुर
योभन्दा ठुलो अपराध के हुन सक्छ होइन? तपाईँको आफ्नो स्वयं भाइबाट यो घटना घटेको छ, पक्कै पनि उनले गल्ती गरे हो, यो जघन्य अपराध गर्यो भने उनले कानुनी उपचार पाउनुपर्छ, हत्यारालाई कानुनी उपचार हुनुपर्छ भन्ने नै हो।
हजुर
र तपाईँले आफ्नो भाइ भए पनि कानुनले छोड्नु हुँदैन भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ र तपाईँले खोज्न सघाउनुहोस् है, र आफू पनि बस्नु होला।
हजुर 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 होइन, त्यसको लागि म एकदम तत्पर छु होइन।
ल हस्, तपाईँले यो घटना हजुर भन्नुहोस्।
अब त्यसको लागि किनभने होइन ठिक छ, उसले चाहिँ अब नगर्ने काम गरिसक्यो होइन, भइसकेपछि चाहिँ के चाहिँ उसले डाइरेक्टली कानुनसँग सरेन्डर गर्नु पर्थ्यो होइन। त्यसमा चाहिँ अलिकति कानुनले पनि उसलाई मान्यता दिन्थ्यो हो कि होइन। तर अब भाग्यो, भाग्ने बित्तिकै त्यो अब सदा के अरे ठुलो गल्ती देखियो, त्यो भएको हुनाले।
ठिक छ दाइ, तपाईँले यो घटनाको विषयमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ है।
हजुर हस् हस् त धन्यवाद, तपाईँहरू पनि आएर यता गरिदिनु भएकोमा।
हस् हस्।